ल निशानी राखेर ल सूर्य सूर्यनीलाई पूर्वे पूर्वनीको साना सिम्बायाला सनाङ बजुले 33 कोटी देवी देवला सात संसारी माईलाई मैले यसरी पढ्या पन्छी उडाएर जाँदैछु। सेवा सतै गाउँ गिराको रुगा मार्की सबै हटाउनु पर्छ है। गुरु उडाउ।
आज चाहिँ संसारी पूजा हाम्रो गाउँमा हुन गइरहेको छ है। अनि हाम्रो साथीभाइहरूले चाहिँ यहाँ तयारी गर्दैछ। यहाँ चाहिँ हाम्रो माताजी हुनुहुन्छ।
यो के गर्नु अन्त?
यता प्रसाद सरसादहरू कटिङ हुँदैछ है त।
टुप्पोहरू काटेको छ त लिम्बूको लामो भएर।
यो बाला नानीको गाउँ गिराको सात संसारी माईलाई मैले जनाएर मनाएर ढोकाको सिद्धीमा राखेर बिन्ती राखी जाँदैछु। सही महारानी गुरु अवतार गुरु ज्ञान गुरु धन धान जेमा बाला बाला अवतार बाला ज्ञान बाला धन धान जेमा सेवा र सत्य उसलाई नै मनाउँदैछ, उसलाई नै मनाउँदैछ संसारीमा, उसलाई नै धुप यसरी राख्नु कहाँ हुन्छ?
हुँदैन।
उसलाई नै मनाउँदैछ, उसलाई नै त्यसरी धुप राख्यो भने के भएर? जय गुरु महारानी,
गल्ती नगरौँ है पूजामा।
जय गुरु सत्य र साँचो गरेर ल गुरु गणेश नमः। खै सिन्दुरको बट्टा दिनु नि
चढाउनु धुप
लौ।
सिन्दुरको बट्टा कहाँ छ? ल्याइदिनु ल्याइदिनु।
संसारी माईलाई मनाएर ल्याउँदा यो चाहिँ उँधोको खटिरा माई हो।
हजुर
यो खटिरा माई बिग्रियो भने गाउँ गिरामा रुगा मार्की भक्कु चलाउँछ, उसको चाहिँ भुल गर्नु हुँदैन।
हजुर
जय गुरु गणेश नमः, गुरु गणेश नमः। छैन। जय गुरु सेवा निशानी राखेर यसलाई चाहिँ पुरा भुल्नु हुँदैन। मान्छेले चाहिँ उसलाई लटपट गर्नु हुँदैन, शुद्धसँगले गर्नु। उही बिग्रियो भने गाउँै बिग्रियो। र म चाहिँ यसरी देवदेवतामा चाहिँ मनाएर जनाएर के नानीहरू ठुलै मान्छे
हजुर हो नि।
गएको आऊ यहाँ आएको।
खोल खोल हामीले मनाएर जनाएर सिद्धिको बाटोमा खोलेर 33 कोटी देवी देवताहरूलाई पनि हामीले माफै माग्दैछौँ। माफ भुलभाल भए पनि क्षमा दिनुपर्छ। सही सिद्धि देव सिद्धि राखेर तिमीलाई हामीले आज सबै कुरो मनाएर ढाँचा धुनी फालफुल गरिकन तिमीलाई सेवा निशानी राखेर तिमीलाई हामीले यो ल चढाउ चढाउ सबै चढाउँदैछौँ। कोही मनुष्य मूर्खमा कति भुल भइहाल्छ होला, क्षमा है, क्षमा बिन्ती है। सात संसारी माईलाई हामीले 33 कोटी देवी देवताहरूको सेवा शक्ति सही महारानी गुरु अवतार गुरु ज्ञान गुरु दान दान बाला बाला अवतार बाला ज्ञान बाला दान 1 रुपियाँमा किन्नु पर्यो, देव कलशलाई पनि किन्नु पर्यो, सबैलाई किनेर यसरी पूजा गर्नु पर्यो।
लड्छ कि भनेर त्यहाँ आफू चढाएर पूजाहरू गर्नु, सामानहरू सबैमा राख, सामानहरू सबैमा राख, आफ्नो पूजाहरू गर।
ल है गुरु महारानी गुरु देव गुरु आसन राखेर बिन्ती गरिरहँदैछु गाउँ गिरामा। कसै घरमा डेलिभरी छ होला?
ल सत्य बोल्नु त, कसो घरमा छ?
होइन, टाढो टाढो हुनुसक्छ सन्तान।
छैन होला हौ अब त। ए टाढो टाढो छ होला।
अलिकति
छ छ।
कसैको डेलिभरी हुनेवाला छ भनेर
माफहरू माग है।
अरू छ भने सबैको ग्रह दशा काटियोस्।
म यहाँ बोल्नु सक्दिनँ भन्ने सुन्दैन।
नै अब तपाईँ नबोलेर देउता बोल्नुपर्छ।
जय गुरु महारानी देव सिद्धि राखेर लाना पशुहरूलाई यसरी मनाउँदैछु र गाउँ गिरामा सबैलाई राम्रो। उसलाई एक दिन भुल पऱ्यो भने जङ्गलको काम त गर्नु।
ल है बज्यू गुरु
तर यो
महारानी बज्यू खोल्सा फाल्दिनी परिवारको छाया माया गरिकन क्षमा बिन्ती सेवा बिन्ती गरिकन तिमीलाई थाम थपना
पकडा पकडा, साह्रो होइन।
है। र मैले भनिहाल्छु, खालि चामल चाहिँ मुठी दान, सबैको फुलहरू गरेर चाहिँ मुठी दान मात्रै हो। अब कति गर्ने गर्छ मुठी दान। अन्त डेलिभरी भएको अरे अशुद्ध भएको अरे चाहिँ नगरोस् भन्दैछ है।
अब हामीले चैतभन्दा अलिक ढिलो भइहाल्यो, अब त्यसको लागि त क्षमा माग्नै पर्यो।
औ त्यो माफ माग्नु
अब मैले त जनाएकै थिएँ, तर म अलिक
ढिलो भयो नि त है।
मैले जनाएको हो, म आफै बिजी छु नि त, मेरो घरमा बिमारी भएर।
सिन्धुलाई ढोक्नु अरे, फेरि सिन्धुलाई ढोक्नु अरे। ल है ल है, उता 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 भयो, उता अब उता उतापट्टि ना ध्वजामा गरिदेऊ।
न
ल है गुरु, तिम्रो सेवा र सिद्धि राखेर ल 33 कोटी ल है गुरु महारानीको खालि सेवा राखेर
त्यहाँबाट हालिदिनुहोस् आपा।
ल
सिद्धि गरिकन ल है सेवा निशानी फर्कन एकछिन कहाँ।
यहाँ ठोक्दिनु नि।
ओम गुरु शान्ति बज्र
हो त्यसो आपा,
ल है गुरु सत्य र साँचो गरेर सत्य साँचो भइकन ल है बजु सिद्धि नाम्सा युङमा लासैन युङमा ल है बजुको उँधो थाम थपनाको सेवा 33 कोटी देवी देवतालाई हामीले यो पर्याएको निशानी राखेर ल है पर्याएको ध्यान राखेर यसरी नै सबै पक्राउनु, त्यो नपक्रिएर आउनु
अब अलिकति गर्नु। ए
पहिल्यै तिमीले बक्साउनु पर्यो है। ल ल है अब सात सञ्चार माइकमा
अँ त्यो रिमाले बाँधिन्छ नि।
पकेटै पक्रेको छौ, पर्सिनु पर्यो नि त। ओम गुरु शान्ति चाहिँ शान्ति गरिकन ल ल पर्सिनु पर्यो ल है। लु सम्झ खोइ ओम गुरु शान्ति चाहिँ शान्ति गरेर ल है गुरु महारानी भाइ अतिकता आउनु ल है निशानी राखेर ल है सूर्य सूर्यनीलाई पूर्वे पूर्वनीको सामा सिम्बायाला सनाइ याना बजुको 33 कोटी देवी देवला सात संसारी माईलाई मैले यसरी पढ्या पन्छी उडाएर जाँदैछु। सेवा सधैँ गाउँ गिराको रुगा मार्की सबै हटाउनु पर्छ है गुरु उडाउ।
बस बस।
भयो भन्छ
म सिधा मुनि छु।
भयो भन्छ।
ए भुल चाहिँ क्षमा गरिदिनुहोस् है। यो चाहिँ तपाईँको भएको यतापट्टि फर्किएको हुनु पर्यो हो। लु लु बुहारीले साल ओढाइदिनु त।
हाम्रो माता बोजूलाई धन्यवाद छ है, भ्याइ नभ्याइ आइदिएकोमा, बिमारी हुँदै भए नि आइदिएकोमा हामी सबै
यहाँ बिमारी हुँदै भने आइदिएको के गर्नु अब त्यति नै छ।
लु यो सालले तातो होस् मेरो माताजीलाई है।
गाउँ समाजबाटै तपाईँलाई धन्यवाद छ।
ल अब यो चाहिँ तपाईँले छोइदिनुहोस्, हामी उठाएर साइड लगाइदिन्छौँ।
हुन्छ नि त उहाँलाई।
सगुनलाई मान्नु हो।
खै त्यो देउताले ल्याउ त। गर्नेको पनि दोष नहोस्, गरी माग्नेलाई पनि दोष नलागोस् होइन, गर्नेको नि सबै राम्रो भएर जाओस्। अब हामीले सात संसारी माईलाई मनाएर लग्यौँ, जनाएर लग्यौँ र गाउँ गिरामा सबैलाई राम्रो भएर जाओस्, बुढा बुढी नानी बच्चाहरूको। तर देवी पूजा चाहिँ अलिक राम्रो गर्नु ल है। गुरु महारानीको क्षमा बिन्ती माग्दैछौँ, कोही शुद्ध छौँ भए पनि क्षमा माग्दैछौँ, हामीले बिन्ती माग्दैछौँ। सात संसारी देवीलाई मैले 33 कोटी देवी देवताको सेवा राखेर बिन्ती राखेर मैले यसरी पूजा गरिदिएको छु। अब म पनि त बिमार भएर र के गर्नु, अब जतिकै मनायो भने त्यति नै हो। मनाउनु जनाउनुलाई वनको बजुहरूलाई पनि मनाउँछु, उँधोको बुढीलाई पनि मनाइदिउँ, सात संसारी माईलाई पनि बनाइदिउँ। कति भुल भएर माफ देऊ, क्षमा देऊ है। कोही मलाई दोष नलागोस् होइन, मलाई चाहिँ दोष
हो त।
गाउँघरमा सब ठिकै देख्नुभयो।
नलागोस्। सबैलाई सबै ठिकै देखेँ, मैले चाहिँ भनिदिइहालेको छु। खालि एक मुठी चामल, एक मुठी चामल 1 रुपियाँ, एक मुठी चामल 1 रुपियाँ। फुलहरू त ल्याइहाल्छ, भक्कु भक्कु लिएर मुष्टिदान जस्तो गर्नु संसारी गर्दा चाहिँ।
मुष्टिदान हजुर।
किनभने संसारी गर्दा चाहिँ त्यही हो, घर चोखो राख्नु पर्यो, शुद्ध राख्नु पर्यो होइन। म चाहिँ भन्दैछु।